नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। देशभरका ओडामा एमालेको अधिवेशन सुरु, अध्यक्ष ओलीले गरे भर्चुअल उद्घाटन। 5 दलीय गठबन्धन प्रतिगामी भएको ओलीको आरोप, बिस्तारै प्रणाली कमजोर पार्ने काम भइरहेको दावी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा कुनै छलफल नभएको नेपाल बार एसोसिएसनको प्रष्टीकरण। पूर्व न्यायाधीश फोरमले मागेको राजीनामाबारे प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने प्रतिक्रिया। बेमौसमी वर्षाका कारण विराटनगर विमानस्थल डुबानमा परेपछि अवरुद्ध हवाई सेवा आज बिहानदेखि सञ्चालनमा। विमानस्थलको सबै उपकरणको जाँच सकिन बाँकी। भारतको हिमाचल प्रदेश र उत्तराखण्डको बीचमा हिउँमा फसेर दुई छुट्टा छुट्टै टोलीका 12 पदयात्रीको मृत्यु। दुईजना घाइतेलाई बाहिर निकालियो, अन्य दुईजना अझै बेपत्ता। र उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगितामा कन्काई नगरपालिकाको लगातार दोस्रो जित। महालक्ष्मी नगरपालिकालाई 19-0 गोल अन्तरले पराजित।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमाले देशभरका वडा तहको अधिवेशन एकसाथ सुरु गरेको छ। दशौं राष्ट्रिय महाधिवेशनमा जुटेको एमाले शनिबार देशभरका 6000 भन्दा बढी वडाको अधिवेशन सुरु गरेको हो। थापाथली स्थित पार्टी केन्द्रीय कार्यालयबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट वडा अधिवेशनको उद्घाटन गरे। त्यसक्रममा ओलीले आज देशभर रहेका 6743 वडाको अधिवेशन भएको जानकारी दिए। देशभरका वडा तहका प्रतिनिधिहरू उद्घाटन सत्रमा भर्चुअल माध्यमबाटै जोडिएका छन्। बाढी पहिरोले प्रभावित भएका जिल्लामा भने केही समयपछि वडा अधिवेशन हुनेछ। एमाले एकै दिन कार्तिक 9 पालिका स्तरको अधिवेशन पनि गर्दैछ। आगामी मंसिर 10 देखि 12 गतेसम्म एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजना गर्न लागि छ। एमाले महाधिवेशन चितवनमा गर्ने निर्णय गरिसकेको छ। देशैभरका ओडा र पालिका तहका अधिवेशन सकेसम्म सर्वसम्मत रूपमा गर्न एमाले सर्कुलर समेत जारी गरिसकेको छ। यस्तै अध्यक्ष ओलीले 5 दलीय गठबन्धनलाई प्रतिगामीको संज्ञा दिएका छन्। हामी संविधानको कार्यान्वयन गर्न खोज्ने र अरूले अपव्याख्या गरेर धज्जी उडाउन खोज्ने काम भएको छ। ओलीले भने राज्यका मर्यादित निकाय विवादास्पद हुने काम भएको छ। यसले संस्थामाथिको विश्वास कमजोर पार्दछ। बिस्तारै बिस्तारै प्रणाली कमजोर पार्ने काम भइरहेको ओलीको भनाइ छ। प्रतिक्रियावादीहरूको पाउमा सेवा अर्पण गर्ने काम भएको भन्दै उनले कम्युनिस्ट आन्दोलनको विसर्जन गर्ने काम भइरहेको टिप्पणी गरे।
गठबन्धन भन्ने अहिले जुन छ, 5 दलीय भन्ने गरेको छ, त्यो 5 दलीय भनिएको गठबन्धन जो प्रतिक्रियावादी प्रतिगामी गठबन्धन हो, जो कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, कम्युनिस्ट सरकार ढाल्ने, कम्युनिस्ट आन्दोलन फुटाउने र प्रतिक्रियावादीहरूका पाउमा सेवा अर्पण गर्ने र दक्षिणपन्थी नेतृत्वको दक्षिणपन्थी जनविरोधी दमनकारी दिशाहीन त्यस्तो सरकार स्थापना गर्ने।
यस्तै ओलीले 10 बुँदे सहमति कार्यान्वयन गर्न बनाइएको कार्यदलबाट उपाध्यक्ष भीम रावलले राजीनामा दिएको विषय ठूलो नभएको प्रतिक्रिया दिएका छन्। एमाले पार्टी कार्यालय थापाथलीमा आयोजित भर्चुअल कार्यक्रम मार्फत देशैभरका वडा तहका अधिवेशनको उद्घाटन गरेर फर्किने क्रममा पत्रकारसँग उनले यस्तो प्रतिक्रिया दिएका हुन्। ओलीले पार्टीमा 10 भाइ वा अन्य केही भन्ने कुरै नभएको भन्दै एमाले एक ढिक्का रहेको दावी गरे। उनले 10 बुँदे सहमतिमा केही बाँकी रहेको कुरा समाधान हुने पनि बताएका छन्। दशैंको अवसर पारेर मुगुको रारातालमा आन्तरिक पर्यटक मनोरञ्जनका लागि घुम्ने गरेकोमा यही कार्तिक 1 गतेदेखि भारी वर्षाका कारण त्यहाँ पुगेका पर्यटक अलपत्र परेका छन्। स्थल मार्ग ठाउँ ठाउँमा भत्केको र मुगुमा हवाई उडान नहुँदा ताल्चा विमानस्थलमा पर्यटक अलपत्र परेका हुन्। कर्णालीमा उडान भर्दा आएका 4वटा हवाई सेवा प्रदायक कम्पनीले जहाज पूर्वतर्फ उडान गरेकाले अहिले त्यहाँको उडान ठप्प छ। लगातारको वर्षाले स्थलमार्ग पूर्ण रूपमा बन्द छ भने जहाज नचल्दा दशैंको बिदा मनाउन राराताल पुगेका पर्यटक सातादेखि अलपत्र परेका हुन्। नेपालगञ्जका सृजन खत्री काठमाडौँबाट आएका 8 साथीसँगै मोटरसाइकलमा रारा पुगेका थिए। बाटोमा मोटरसाइकल बिग्रिए उनका साथीहरू जहाज मार्फत नेपालगञ्ज आउनका लागि 3 दिनदेखि विमानस्थलमा विमानको प्रतीक्षामा छन्। जल तथा मौसम विज्ञान विभागले शनिबारदेखि फेरि मौसममा खराबी आउने पूर्वानुमान गरेको छ। मौसममा खराबी आउने बित्तिकै तालचामा विमान अवतरण हुँदैन। 100 भन्दा बढी यात्रु विमानस्थलमा उद्धारको प्रतीक्षामा छन्। हवाई मार्ग मार्फत राराताल आउने अधिकांश पर्यटक एक रात बिताएर फर्किने गरी प्याकेज बनाएका हुन्छन्। एक सातादेखि उडान भर्न नपाउँदा समस्या भएको विमानस्थल प्रमुख विशाल वरुणले बताए। मुगुमा नेपाल वायुसेवा निगम, समिट एयर, तारा एयर र सीता एयरले उडान भर्दै आएका छन्। बाढी पहिरोका कारण विभिन्न ठाउँको स्थल मार्ग अवरुद्ध हुँदा कर्णालीमा सञ्चालन हुने हवाई सेवा प्रदायक कम्पनीले जहाज पूर्व र सुदूरपश्चिमतर्फ लगेका हुन्। प्रमुख जिल्ला अधिकारी रोम महतले अलपत्र यात्रुको उद्धारका लागि सरोकार निकाय र विमान सञ्चालक कम्पनीलाई पत्राचार गरिएको बताए। उनले गृह मन्त्रालय, कर्णाली प्रदेश सरकार र विमान सञ्चालक कम्पनीहरूलाई नियमित र थप उडान गर्नका लागि जानकारी गराउनका साथै पत्राचार पनि गरिएको बताएका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा कुनै छलफल नभएको स्पष्ट पारेको छ। एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने वा नमाग्ने भन्ने विषयमा कुनै छलफल नभएको प्रस्ट्याएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उनले पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश जबराको राजीनामा मागेको वक्तव्यबारे पनि आफूहरूलाई औपचारिक जानकारी नआएको स्पष्ट पारे। अध्यक्ष श्रेष्ठले पूर्व न्यायाधीश फोरमले मागेको राजीनामाबारे प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने प्रतिक्रिया दिए। उहाँहरूको हिजोका अनुभवको आधारमा समेत उहाँहरूले आफ्नो विचारहरू दिनुभएको छ। त्यो विचार अनुसार त्यसको अवलम्बन गर्ने वा नगर्ने भन्ने कुरा जसप्रति इङ्गित गरेर त्यो वक्तव्य आएको छ उहाँले सोच्नुपर्ने हो। पूर्व न्यायाधीशहरूको फोरमले निकालेको वक्तव्य नेपाल बारमा आइसकेको छैन। हामी फर्मल्ली त्यो अध्ययन गर्छौं र त्यसको सम्बन्धमा बारको कुनै धारणा बनिसकेको छैन। राजीनामा माग्ने वा नमाग्ने भन्ने विषयमा हामी प्रवेश गरिसकेका छैनौं, अध्यक्ष श्रेष्ठले भने। उनले भागबण्डाका आधारमा न्यायाधीश नियुक्त गर्ने काम गरिएकाले त्यसको दुष्परिणाम न्यायालय आफैले भोग्नुपर्ने अवस्था आएको तर्क गरे। उनले न्यायालयको शुद्धिकरणका लागि आफूहरूले विभिन्न विषयमा ध्यानाकर्षण गराउँदै आए पनि सुनवाई हुन नसकेको गुनासो गरेका छन्।
हामीले त्यो फोरमको त्यो जुन पूर्व न्यायाधीशहरूको जुन फोरमले वक्तव्य जो निकालेको छ नेपाल बारमा आइसकेको छैन। हामी फर्मल्ली त्यो अध्ययन गर्छौँ, फर्मल्ली हामी अध्ययन गर्छौँ र त्यसको सम्बन्धमा त्यही अनुसार अहिले हाम्रो चाहिँ बारको त्यो विषयमा कुनै धारणा बनिसकेको छैन। भन्दाखेरि अहिले राजीनामा माग्ने या नमाग्ने भन्ने विषयतर्फ हामी प्रवेश गरिसकेका छैनौँ।
अध्यक्ष श्रेष्ठले न्यायालयमा बिचौलिया प्रवेशमा रोक लगाउन आफूहरूले सुझाव दिँदै आएको पनि स्मरण गराएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुँदे प्रस्ताव पार्टीलाई विभाजनबाट बचाएर एकता कायम राख्नका लागि गरिएको बताएका छन्। उनले त्यो प्रस्तावको अवमूल्यनलाई पार्टीलाई एकताबद्ध गर्ने मार्गको तगारोको रूपमा प्रस्तुत गरेका छन्। शुक्रबारको स्थायी कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदेको औचित्य नरहेको आशयको अभिव्यक्ति दिएपछि 10 बुँदे सहमतिको कार्यान्वयन सम्बन्धी कार्यदलका संयोजक समेत रहेका उनले सो जिम्मेवारी र कार्यदलको सदस्यबाट राजीनामा दिएका थिए। साथै 5 पृष्ठको फरक मत समेत प्रस्तुत गरेका थिए। पार्टीलाई विभाजनबाट बचाएर एकता कायम राख्नको लागि गरिएका उक्त प्रकारका प्रयत्न तथा महत्त्वपूर्ण सहमतिको अवमूल्यन हुने र अझ त्यसको कार्यान्वयन नगर्ने तहका कुरा कहीँ कतैबाट आउँछन् भने त्यस्ता कुरा पार्टीका तत्कालीन वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल र उहाँहरूलाई समर्थन गर्ने एउटा पंक्तिले पार्टी फुटाएर अर्को पार्टी खोलिसकेको स्थितिमा पनि नेकपा एमालेलाई एकताबद्ध बनाएर देश र जनताको हितमा काम गरिरहने मार्गमा तगारो मात्र हुन्छन् भन्ने स्वत स्पष्ट हुन्छ, फरक मतमा उनले भनेका छन्। ओलीले केही दिन अघि 10 बुँदेको एकतारे नबजाउन आग्रह गर्दै त्यो प्रस्ताव सहमति माधव नेपाललाई एमालेमै रहनका लागि गरिएको प्रश्न पारेका थिए। राहुलले भने ओलीको त्यस खालको तर्क गलत भएको र तथ्यसम्मत नभएको बताएका छन्। ओलीले भदौ 7 गते उनकै निवास बालकोटमा भएको सामूहिक भेटमा 10 बुँदे कार्यान्वयन हुने विश्वास दिलाएको पनि राहुलले बताएका छन्। बेमौसमी वर्षाका कारण विराटनगर विमानस्थल डुबानमा परेपछि अवरुद्ध हवाई सेवा आज बिहानदेखि सञ्चालनमा आएको छ। यही कार्तिक 1 र 2 गतेको अविरल वर्षापछि आएको बाढीले गत मंगलबार विमानस्थल डुबानमा परेपछि त्यहाँबाट हुने सबै उडान अवरुद्ध भएको थियो। विमानस्थलको सबै उपकरणको जाँच नसकिएकाले बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मात्र उडान भएको विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रमुख उत्सव खरेलले जानकारी दिए। विराटनगरबाट हुने उडान सेवा अवरुद्ध भएपछि यात्रुको सुविधाका लागि विमान कम्पनीले विकल्पका रूपमा भद्रपुरबाट उडान थपेर भए पनि सेवा दिइरहेका थिए। विराटनगर विमानस्थलबाट दैनिक बुद्ध एयरको 9, यति एयरको 5, सौर्य एयर र श्री एयरलाइन्सले 4-4 तथा गुण एयरलाइन्सले एकवटा उडान भर्दै आएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। हिमाचल प्रदेश र उत्तराखण्डको बीचमा हिउँमा फसेर दुई छुट्टा छुट्टै टोलीका 12 पदयात्रीको मृत्यु भएको अधिकारीहरूले शनिबार बताएका छन्। उद्धार टोलीले शव निकालेर बेपत्ताहरूको खोजी कार्य तीव्र पारेको छ। हिमाचल प्रदेशको आपतकालीन उद्धार केन्द्रका एक अधिकारीले दिएको जानकारी अनुसार बिहिबार हराएका पर्यटकहरूमध्ये हिमाचल प्रदेशबाट 2 शव र उत्तराखण्डबाट 5 शव निकालिएको छ। यस्तै 2 घाइतेलाई बाहिर निकालिएको छ भने अन्य 2 जना अझै बेपत्ता छन्। यसैबीच उत्तराखण्ड राज्य प्रकोप व्यवस्थापन प्राधिकरणका अधिकारीहरूले त्यहाँको माथिल्लो भागमा बेपत्ता पारिएको अर्को समूहबाट 5 जनाको शव निकालिएको जानकारी दिएका छन्। मृत्यु हुनेमा भारतीय नागरिक रहेको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कन्काई नगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। एन्फा कम्प्लेक्स आदोबाटोमा शनिबार सम्पन्न खेलमा महालक्ष्मी नगरपालिकालाई 19-0 गोल अन्तरले हराउँदै कन्काईले दोस्रो जित निकालेको हो। कन्काईको एकतर्फी जितमा कुसुम खतिवड़ाले 8 गोल गरिन्। यता दिपा शाहीले 5 तथा सिमरन राई र ममता राउतले 2-2 गोल गरिन्। लक्ष्मी श्रेष्ठ र इमा राईको नाममा 1-1 गोल रह्यो। यसअघि पहिलो खेलमा कन्काईले गोदावरी नगरपालिकामाथि 12-0को एकतर्फी जित निकालेको थियो। प्रतियोगितामा 31 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई एन्फाले 10 समूहमा विभाजन गरेको छ। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लिगमा छनौट हुनेछन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। देशभरका ओडामा एमालेको अधिवेशन सुरु। अध्यक्ष ओलीले गरे भर्चुअल उद्घाटन। 5 दलीय गठबन्धन प्रतिगामी भएको ओलीको आरोप, बिस्तारै प्रणाली कमजोर पार्ने काम भइरहेको दावी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा कुनै छलफल नभएको नेपाल बार एसोसिएसनको प्रष्टीकरण। पूर्व न्यायाधीश फोरमले मागेको राजीनामाबारे प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने प्रतिक्रिया। बेमौसमी वर्षाका कारण विराटनगर विमानस्थल डुबानमा परेपछि अवरुद्ध हवाई सेवा आज बिहानदेखि सञ्चालनमा। विमानस्थलको सबै उपकरणको जाँच सकिन बाँकी। भारतको हिमाचल प्रदेश र उत्तराखण्डको बीचमा हिउँमा फसेर दुई छुट्टा छुट्टै टोलीका 12 पदयात्रीको मृत्यु। 2 जना घाइतेलाई बाहिर निकालियो, अन्य 2 जना अझै बेपत्ता। र उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगितामा कन्काई नगरपालिकाको लगातार दोस्रो जित। महालक्ष्मी नगरपालिकालाई 19-0 गोल अन्तरले पराजित। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।